विगत 8 वर्षदेखि हामी निरन्तर देश तथा विदेशका ताजा समाचार, निष्पक्ष विश्लेषण, राजनीतिक घटना परिघटनाका हरेक दस्तावेजसँगै आम नागरिकका आवाजलाई प्राथमिकतामा राख्दै समाचार सम्प्रेषण गरिरहेका छौँ। आमदर्शकको सूचना पाउने अधिकार सुनिश्चितताका लागि निरन्तर खबरदारी गर्ने हाम्रो अभिप्रायमा कुनै आँच आएको छैन। अनलाइन मिडियाहरुको भिडमा हामीले विश्वसनीय समाचार, तथ्यपरक र निष्पक्ष सम्पादन अनि हाम्रा आमदर्शकको चाहनालाई सधैँ शिरोपरि गरिरहेका छौँ। संचार माध्यमहरूमाथि पत्रकारिता भन्दा पनि पार्टीकारिता गरेको, कसैलाई बोक्ने कसैलाई झार्ने काम गरेको, राजनीतिक दलहरूको मुखपत्र बनेको, आग्रह, दबाव, प्रलोभनमा पक्षपोषण गर्ने अनि पूर्वाग्रह राखेर वा कसैबाट सञ्चालित भएर अर्कोको विपक्षमा लेख्ने, बोल्ने भन्ने जस्ता आरोप लागिरहेको छ। तर नेपाल टाइम्स त्यस्ता कुनै पनि आग्रह, पूर्वाग्रह वा लोभ दबावमा न हिजो परेको थियो, न आज छ, न भोलि नै पर्नेछ। पत्रकारिताको मूलमन्त्र सत्य, तथ्य, सन्तुलन र विश्वसनीयतालाई हिजो पनि आत्मसात गर्यौं, आज र भोलि पनि गरिरहनेछौँ। पेसागत धर्म परिधिभित्र रहेर खबर सूचना सम्प्रेषित गर्न हामी कटिबद्ध छौँ। हामी अझ बढी परिपक्व र जिम्मेवार बनेका छौँ।
हामीले पत्रकारिताको परिधिभित्र रहेर सत्य तथ्य, अनलाइन टेलिभिजन भन्ने बित्तिकै छिटो छरितो गर्ने होडमा चाहिँ बाहिर एउटा शीर्षक हुन्छ, भित्र त्यसको अनेकौं आवरणहरू हुन्छन् र त्यसलाई चिर्दै हामीले नयाँ कामको थालनी गरेका थियौँ र यसको सुरुवात हामीले जसरी गरेका थियौँ, जति चुनौतीपूर्ण अवस्थामा गरेका थियौँ, आज हाम्रा समाचार बुलेटिनहरू, हाम्रा कार्यक्रमहरू हेरेर जुन अन्य कार्यक्रमहरू अनलाइन टेलिभिजनमा रूपान्तरण भएका छन्, नयाँ आएका छन्, त्यो चाहिँ हामीले आफूलाई प्रेरणाका रूपमा उहाँहरूले हामीलाई लिनुभएको छ। यो हाम्रा लागि गर्वको विषय हो।
सायद यसै कारण पनि तपाई दर्शक महानुभावले हामीलाई अटुट विश्वास र सद्भाव प्रकट गर्नुभएको छ। सङ्ख्यात्मक रूपले भन्दा अनलाइन सञ्चार माध्यमहरूको बाढी नै आएको छ। हाम्रो स्थापना पछिको यो 8 वर्षको अवधिमा नेपाल टाइम्सले छुट्टै पहिचान बनाउनु, दर्शक पाठकहरूको अपार माया, साथ र विश्वास कमाउनु अनि विश्वभरि छरिएर रहेका नेपालीहरूको साझा सञ्चार माध्यम बन्नु आफैमा ठूलो सफलताको रूपमा हामीले लिएका छौँ। यसका लागि हामी तपाई दर्शकको मायाप्रति सधैँ ऋणी छौँ। हामी ती आवाजहरूका लागि बोलिरहनेछौँ जो दबाइएका छन्, जो निकै कम सुनिएका छन् वा सुनिएका नै छैनन्। ती सङ्घर्षहरू देखाउनेछौँ जसका न्यायका लागि, अधिकारका लागि रगत, पसिना र आँसु बगिरहेका छन्। यहाँहरूको अपार माया, साथ अनि हाम्रो अथक प्रयासले खबर र खबरदारिताको यो रफ्तार आगामी दिनमा अझ बढी गतिशील, अझ बढी निखार, तथ्यपरक र विश्वसनीय, परिष्कृत र द्रुत गतिमा अगाडि बढ्ने पनि हामी यहाँहरूमाझ प्रतिबद्धता जनाउँछौँ।
हाम्रो स्थापना पछिको यो 8 वर्षको अवधिमा नेपाल टाइम्सले आफ्नो छुट्टै पहिचान बनाउनु, दर्शक पाठकको अपार माया, साथ र विश्वास कमाउनु र देश तथा विदेशमा रहेका आम नेपालीहरूको साझा सञ्चार माध्यम बन्नु आफैमा एक सफलताको रूपमा हामीले यसलाई लिएका छौँ र यसका लागि हामी दर्शकको मायाप्रति सधैँ ऋणी छौँ। हामी ती आवाजहरूका लागि बोलिरहनेछौँ जो आवाजहरू दबाइएका छन्, कम सुनिएका छन् वा सुनिएका छैनन्। हामी ती सङ्घर्षहरू देखाउँछौँ जसमा न्यायका लागि, अधिकारका लागि आँसु, रगत र पसिना बगिरहेका हुन्छन्।
मलाई पत्रकारिताको कखरा सिकाउने गुरु नै नेपाल टाइम्स, मिडिया क्षेत्रमा मेरो पहिचान स्थापित बनाउने प्लेटफर्म नै नेपाल टाइम्स, अनलाइन जगतमा सबैभन्दा अग्रणी पनि नेपाल टाइम्स अनि मेरो मात्र नभई तपाई हामी सबैको विश्वसनीय खबरको सारथी, नवयुगको सारथी पनि नेपाल टाइम्स।
हामी सूचनाको व्यापार कहिले गर्दैनौँ, बरु व्यावसायिकता कस्तो हुन्छ त्यसको उदाहरण बन्दै आएका छौँ। यहाँहरूको साथ र नेपाल टाइम्सले कमाएको विश्वसनीयताले नै विज्ञापन बजारमा आफ्नो छुट्टै स्थान बनाएको छ।
हामी सूचनाको व्यापार कहिले गर्दैनौँ, बरु व्यावसायिकता कस्तो हुन्छ भनेर त्यसको उदाहरण बन्दै आएका छौँ। यहाँहरूको साथ र नेपाल टाइम्सले कमाएको विश्वसनीयताले नै बजारमा आफ्नो छुट्टै स्थान बनाएको छ।
नेपाल टाइम्स हरेक कठिन परिस्थितिमा आवाजविहीनहरूको आवाज बन्दै स्थापित भएको छ। यसैले दर्शकहरूका लागि हामी सर्वप्रिय बन्दै आएका छौँ। तपाईहरूका सल्लाह, सुझाव, हौसला र समालोचनाले हामीलाई दैनिक रूपमा जोस जाँगर बढाउँदै आएको छ।
2074 साउन महिना जतिबेला देशको तराई भूभाग बाढी र डुबानले छटपटिरहेको थियो, हो त्यही बेला हामीले स्थानीयको उद्धार, राहत तथा पुनर्स्थापनाको लागि बाढी पीडितको गुनासो जस्ताको त्यस्तै नेपाल टाइम्सबाट सरकारसम्म पुर्याउन जमर्को गरेका थियौँ। स्थानीय स्तरबाट सत्य सूचना प्रसारण प्रकाशन गर्ने उद्देश्यका साथ नेपाल टाइम्स अनलाइन टेलिभिजन 2074 साल साउन 24 गते स्थापना गरिएको थियो। हामीले सीमित स्रोत र साधनका बावजुद पनि समाचार सम्प्रेषण गर्न कुनै पनि प्रकारका सम्झौता गरेका छैनौँ र कदापि गर्ने छैनौँ। समयसँगै हामी परिमार्जन हुँदै आएका छौँ। आम नागरिकको सञ्चार माध्यमसँगको पहुँच अटुट राख्ने हाम्रो निरन्तर प्रयास जारी छ।